समिति गठन होइन, समिति निर्माण समिति है, निर्माण समिति हामीले गठन गरेका छौँ र सरसर्ती म हजुरहरूलाई सुनाउन चाहन्छु। आज मिति 2083 साल वैशाख 13 गते धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्ती स्थित फुलमाया लामाको टाटीवाला घर हावाहुरीले उडाएको कारण टिन बेरा भुइँ ढलान गर्नका लागि श्रम संस्कृति पार्टी धरान समितिद्वारा निर्माण समिति गठन गरी काम अगाडि बढाउन श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्त राईज्यूको उपस्थितिमा समिति गठन गर्ने निर्णय गरियो। उपस्थितिमा अध्यक्षमा हुनुहुन्छ श्री रसिक थेबे र यसरी नै सचिवमा हुनुहुन्छ श्री शुक्रकुमारी राई
नमस्कार नमस्कार।
र यसरी नै उपसदस्यमा हुनुहुन्छ श्री रेणुका राई र सदस्यमा हुनुहुन्छ श्री राजकुमार श्रेष्ठ, सदस्यमा हुनुहुन्छ श्री खगेन्द्र दबिगु र सदस्यमा हुनुहुन्छ श्री राखी नेवाङ र सदस्यमा हुनुहुन्छ श्री ईशा लिम्बू। र यसरी नै वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ एमके बाङदेल, मनकुमार बाङदेल र यसरी नै आजको उपस्थिति विष्णुमाया सुनवाल र यसरी नै सुकमाया चेम्जोङ, यसरी नै कृष्ण याखा र यसरी नै डम्बर खालिङ अनि प्रेम कुमार श्रेष्ठ मै भएँ। र अन्तिममा चाहिँ हाम्रो आजको मिटिङ गठनको आजको श्रम संस्कृति पार्टी धरान नगरको अध्यक्ष श्री दिनेश बान्त राई हुनुहुन्छ। र अलिकति के पनि म थोरै जानकारी गराउन चाहन्छु भने हाम्रो ठुलो मान्छेको नाम चाहिँ अगाडि भन्ने छ है, तर हामीले गलत गरेका छौँ। यो कुरा हजुरहरू कतिपयलाई थाहा पनि हुनसक्छ, नहुनु पनि सक्छ। सबैभन्दा ठुलो मान्छेको नाम पछाडि हुन्छ है, त्यही भएर मैले पछाडि लेखेको छु। तर हाम्रो अध्यक्षज्यूलाई गुनासो नलिनु
होइन
म अनुरोध गर्दछु,
होइन होइन
Very good.
किनभने ठुलो मान्छेले अन्तिममा च्याप्टर क्लोज गर्ने हो कि ठुलो मान्छेको नाम अगाडि आएपछि तर हाम्रो यो संस्कारमा अलिकति मिल्दै छैन है।
होइन, ठिक ठिक हो, होइन, यसले चेन्ज गर्नुपर्छ एकदम। तपाईँले चेन्ज गर्नुभएको एकदम म त एकदम पोजिटिभ छु।
भन्दै यहाँनिर सिग्नेचर गरिदिनु हुन।
आधिकारिक मान्छेको
र अनि अबको भनेको सदस्यहरू वहीँ भन्नाले जुन ठाउँमा हामीले टहरा टाटीबेडा र ढलान गरिनेछ धरान 15 निराजन बस्तीमा, उहाँबाट पनि सदस्यहरू राखिनेछ। र अब हाम्रो काम चाँडै नै सुचारू हुनेछ र यो कामको जिम्मा यहाँ समितिलाई दिनेछौँ। र केही शब्द राखिदिनु हुनको लागि म नगर अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समापन
र समापनसहित।
हस्, धन्यवाद छ। अब म पनि चस्मा पो लगाएको छु अहिले,
मेरो हावाले छेछ।
होइन। अब यो अनौपचारिक कुरा भएको कारणले गर्दा मैले सबैजनालाई चाहिँ नगरको पदाधिकारीज्यूहरूलाई म मेरो तर्फबाट नमस्कार छ। तपाईँहरूले धेरै ठुलो कुराहरूमा सहयोग गरिरहनु भएको छ, खुसी लाग्छ।
नमस्कार सर।
हाम्रो टिम यसरी नै अगाडि बढ्नुपर्छ। बिचमा सानोतिनो कुराहरूमा विवाद आइरहेको छ। घरमा बुढाबुढी त मिल्दैनौँ, मेरो बुढीले मेरो कुरा एक दिन सुन्छ, दुई दिन सुन्छ, अर्को दिन सुन्नै मान्दैन। त्यस कारणले सबै कुरा सुन्नुपर्छ रहेछ र अब हामीले सिक्दै जाँदैछौँ। यो श्रम संस्कृति पार्टी भर्खर बनेको कारणले गर्दा धेरै कुराहरू सिक्ने कुरा क्रममै छौँ। र आज बनेको यो समिति बन्यो, अति चाहिँ सबैको सर्वसहमतमा बनेको समिति हो। यसले चुस्त दुरुस्त एक हप्ताको काम छ, चुस्त दुरुस्त रूपमा चाहिँ सम्पन्न गर्ने मलाई आशा लागेको छ। र अहिले यो कोषाध्यक्षज्यूको आधिकारिक नम्बर त्यहाँ दिनुहोला। त्यहाँ केही साथीहरूले, केही हाम्रो दाताहरूले सहयोग गर्छौँ हामी भन्नुभएको छ। त्यो कुरोमा यहाँ मैले जो अहिले नयाँ निर्वाचित कोषाध्यक्षज्यू र हाम्रो अहिले हाम्रो नगरको सचिवज्यूलाई मैले यो कुरो चाहिँ अनुरोध गरेँ। र सधैँ हामीले यसरी मिलेर जानुपर्छ भन्ने कुरो हामी सबैको मान्यता छ। र यो श्रम संस्कृति पार्टीलाई हामीले नै बचाउने हो। अब हामी विगतमा हाम्रो चाहिँ नि संस्थापक अध्यक्ष भनौँ न, हाम्रो पार्टीको अध्यक्षज्यू हुँदाखेरि यो धरानमा रहँदाखेरि थुप्रै दलका साथीहरूले अब श्रम संस्कृति पार्टी चाहिँ हर्क साम्पाङजी चाहिँ केन्द्र गएपछि झिगो हल्लिँदैन, झिगो माखो मर्दैन भनेको छन्। हाम्रो अलिकति उपस्थिति पनि त्यस्तो हुन्छ। र सबैले अब अघि जो एउटा हाम्रो सचिवज्यूले जो एउटा कुरा निकाल्नुभएको छ, एकदम त्यो कुरा राम्रो छ। हामीले भन्दै गर्दा मर्नै पर्छ, भ्याउनै पर्छ होइन, तर हामीले जिम्मेवारी सम्झिन पर्यो। हामी सबैकोमा जिम्मेवारी छोडेर जानुभएको छ। यो श्रम संस्कृति, यो चाहिँ मेयर हर्क साम्पाङको भिजनलाई हामी सबैले बचाइराख्नुपर्छ, जीवन्त राख्नुपर्छ। हामी सबैको जिम्मेवारी बराबर हो। यहाँ चाहिँ पदको हिसाबले चाहिँ त्यो पद अधिकारीको मात्रै चाहिँ जसको जिम्मेवारी त्यसको मात्रै होइन, तपाईँ हामी सबैकोबाट बराबर जिम्मेवारी छ। काम गर्ने क्रममा अब मलाई अहिले नगरको अध्यक्ष बनाउनु भएको छ। यो अध्यक्ष म कति रहन्छु भन्ने कुरो थाहा हुँदैन। त्यो अब पार्टीले अब कति बेला आउँछ त्यो मेरो यो जीवनभरिको लागि हो। तर हामीले अब अर्को आउने पदाधिकारीज्यूलाई पनि त्यति नै सहयोग गर्छौँ हामी। भोलि आज यहाँ छौँ यो पद भन्ने कुरो भोलि हामी पद बेकार हुन सकिन्छ, तर पद बेकार रहँदा पनि हाम्रो श्रम संस्कृतिलाई, हाम्रो पार्टीलाई, हाम्रो चाहिँ धरानलाई, हाम्रो देशलाई माया गर्नुपर्छ भनेर हामी लागेका छौँ। अहिले सदनमा विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। 33 बुँदे चाहिँ एउटा चाहिँ हाम्रो माननीयज्यूको कति ठुलो चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीलाई एउटा चाहिँ दिनुभएको छ। यो कुराहरूबाट हामीले सबैलाई बचाएर राख्नुपर्छ। हामी त यो अरू दलहरूभन्दा फाल्टु दलमा आएको मान्छे हो, हामीले फाल्टु विचार भएको मान्छे हामी, यो देशलाई सिस्टममा ल्याउनु खोज्ने मान्छे हो हामी। त्यस कारण हाम्रो विचार पनि सिस्टममा आउनुपर्छ। तर केही कुराहरू गर्दाखेरि हाम्रो खटपट भइरहेको छ, त्यस्तो कुरो मिलेर जानुपर्छ। र हामीले सबैले के के गर्दा यो पार्टीले राम्रो हुन्छ र के नगर्दा यो नराम्रो हुन्छ भन्ने कुरा हामीले के के बोल्दा के के लेख्दा यो चाहिँ तपाईँहरू अझै पनि सचिनुपर्छ। मलाई लाग्छ, मेरो अनुरोध छ, तपाईँहरू सचिएपछि नै म सचिलियो भने तपाईँहरू बलियो भयो भने म बलियो हुने होला, म बलियो भने चाहिँ के अरे अन्य चाहिँ जिल्ला बलियो होला। हामीले नै सबै कुरो प्रेमजीले अघि एउटा कुरा के सचिवजीले के भन्नुभयो भने भोलि अब 5 वर्ष पछाडि त फेरि हाम्रो चाहिँ मान्य के अरे पार्टी अध्यक्षज्यूलाई फेरि जिताउनु पर्यो होला नि त। त्यसको लागि हामी जुट्नुपर्छ। तपाईँ सबैको ठुलो मेहनतको राम्रो रिजल्ट पाएको छौँ। अब यसलाई जीवन्त राख्नको लागि तपाईँ सम्पूर्णले आफ्नो आफ्नो तर्फबाट लागि पर्नुहोला। गल्ती मैले मात्रै गरेको, मैले मात्रै बोलेको कुराहरू सधैँ हुँदैन, त्यो साँचो हुन सक्दैन। बोल्दै जाँदा मेरो पनि गल्ती हुन्छ, तर तपाईँहरूले लेखेर होइन, मलाई यहाँ आउनुहोस्, मलाई यहाँ बोलाउनुहोस्, तपाईँ भएको ठाउँमा बोलाउनुहोस्, त्यहाँबाट हामी आपसमा सल्लाह गरेर मैले माफ माग्नुपर्छ, लु है हजुर मैले गल्ती गरेँ, माफ माग्नुपर्छ, मैले माग्छु। तर तपाईँहरूले पनि त्यो कुरो सबै कुरो म आधिकारिक व्यक्तित्व भएर नमाग्नु, सबै कुरो माग्नुपर्छ। र यस कुरालाई यति भन्दै म आज हाम्रो यो चाहिँ समिति निर्माण अनौपचारिक भए पनि समापन भएको यहाँलाई जानकारी गराउँदै फेरि हामी अब चाहिँ समयलाई सबै चिन्नुपर्छ, समयमा आउनुपर्छ भन्ने मेरो मूल नाराका साथमा मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।